नमस्कार साथीहरू, शुभयात्रा लाइभ कार्यक्रमको 51औं श्रृङ्खलामा तपाईँहरू सबैलाई स्वागत छ। म अनुषा थापा र मलाई प्रविधिमा प्रकृति र सुगुनाजीले साथ दिँदै हुनुहुन्छ। आजको शुभयात्रा लाइभ चाहिँ हामी कृषि व्यवसाय सम्बन्धी कुराकानी गर्दैछौँ। यसैको लागि चाहिँ रामकोटमा कृषि व्यवसाय नै गरिरहनुभएका सुजन श्रेष्ठजी हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई नै कार्यक्रममा स्वागत गरौँ। सुजनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनुषाजी।
हामीले चाहिँ पछिल्लो 50 हप्तादेखि चाहिँ शुभयात्रा लाइभ कार्यक्रममा विभिन्न पक्षहरू समेटेर वैदेशिक रोजगारीको होस्, विदेशबाट फर्केर यहीँ व्यवसाय गर्ने सम्बन्धी होस्, विभिन्न पक्ष समेटेर 50वटा हप्तादेखि चाहिँ हामीले कुराकानी गर्दैछौँ। तपाईँहरू पनि हामीलाई धेरैभन्दा धेरै साथ दिँदै पनि हुनुहुन्छ। त्यस्तै गरी आजको शुभयात्रा लाइभ कार्यक्रममा पनि हामीलाई अझ साथ दिनुहोला। कहाँबाट बोल्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। साथै सुजनजीलाई केही प्रश्न छ, कृषि सम्बन्धी केही प्रश्न छ, तपाईँ कृषि गर्न चाहनुहुन्छ र के गर्ने भनेर थाहा छैन, सुरु कहाँबाट गर्ने भन्ने थाहा छैन भने सुजनजीलाई अवश्य सोध्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुहोला, हामी उहाँसम्म पुर्याउने नै छौँ। अब कार्यक्रमतर्फ नै अगाडि तपाईँको वैदेशिक रोजगारीको यात्राबाट सुरु गरौँ होइन। तपाईँ चाहिँ युएई जानुभएको थियो, त्यहाँ चाहिँ कहिले जानुभयो, कति वर्ष बस्नुभयो, त्यसको बारेमा थोरै भनिदिनु न।
हजुर, म युएई चाहिँ 2005मा गएको हो अनि 2013मा फर्केको। भनेपछि म 8 वर्ष चाहिँ युएई बसेँ। त्यतिखेर मैले मास्टर्स गर्दै थिएँ पब्लिक कलेजबाट, एमबिएस गर्दै थिएँ। एमबिएस गर्दैपछि त्यसपछि अब नेपालमा चाहिँ खासै त्यस्तो किसिमको जब नपाइने कारणले गर्दाखेरि चाहिँ सबभन्दा सजिलो उपाय के त भन्दा विदेश जाने थियो। अनि त्यही बेलामा चाहिँ पत्रिका पढ्दै जाँदा भ्याकेन्सी खोलेको थियो एउटा म्यान पावरमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ एज अ एउटा restaurant crew, as a restaurant crew fast फुडमा बर्गर किङ रेस्टुरेन्ट क्रुमा चाहिँ यो भ्याकेन्सी थियो, त्यसमा अप्लाई गरेर त्यसपछि 2005मा गएको।
भनेपछि आफैले डिमान्ड कति छ खोजेर आफै जानुभयो, एजेन्टको भर पर्नुभन्दा यसरी जाँदा चाहिँ कति आफै डिमान्ड खोजेर जानकारी लिँदा सजिलो हुँदो रहेछ कि अर सिधै म्यान पावरमा?
नो नो, त्यस्तो होइन।
नर्मल्ली हामीले नेपालीहरूले गर्ने चाहिँ कस्तो हुन्छ भने सिधै म्यान पावरमा गयो अनि म्यान पावरमा गएर काहीँ केही छ कि भनेर पासपोर्टहरू बुझायो भन्ने त्यस्तो अनि ठगीमा पऱ्यो यता भन्ने खबर सुनिन्छ नि। तपाईँले त पहिला आफ्नो प्रक्रिया त आफै सुरु गर्नुभयो नि, त्यो हजुर।
हजुर, मैले चाहिँ कान्तिपुरमा देखेको थिएँ, कान्तिपुरबाट हेरेर।
अनि त्यो गर्दाखेरि चाहिँ कतिको सजिलो हुँदो रहेछ?
त्यो नै कथा इन्ट्रेस्टिङ छ है। 2005मा त्यो बेलामा अब मैले कान्तिपुरमा हेरेँ। कान्तिपुरमा म वनस्थलीमा, मेरो घर वनस्थली हो, अनि वनस्थलीको तल चाहिँ ठ्याक्कै मेरो घरभन्दा अलिकति तल त्यहाँ म्यान पावर थियो। त्यो म्यान पावरको भ्याकेन्सी थियो, त्यही भएर नै म त्यहाँ गएको, नत्र म जाँदिनँ थिएँ होला सायद, म विदेश जान्न भनेर बसेको मान्छे थिएँ। त्यहाँ पछि त्यहाँ देख्दा चाहिँ फ्री भिजा फ्री टिकट थियो क्या, फ्री भिजा फ्री टिकट थियो। इन्टरभ्यू दिएँ, इन्टरभ्यूमा त्यो नेम लिस्ट आयो होइन। नेम लिस्ट आइसकेपछि मलाई इन्ट्रेस्टिङ के लाग्छ भने थ्री इडियट्स हेर्नुभएको छ। थ्री इडियट्समा के हुन्छ भने साथीको नाम खोज्छ नि त, फर्स्टमा हेर्दैन नि। मैले इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएपछि मलाई त त्यति इन्ट्रेस्ट थिएन। पछि मेरो बुवा गएर हेर्नुभएछ, बुवाले मलाई अनि पछि म कलेजबाट आएर खाना खाँदै थियो, गाली गर्नुभयो, जाऊ यो दुबई जाने मतलब गल्फ कन्ट्री जाँदा नि तैँले नाम निकालिनस् भन्नुभयो। मलाई अचम्म लागेन, त्यस्तो त नहुनु पर्ने कुरोमा हेर्दाखेरि नाम चाहिँ मेरो फर्स्ट नम्बरमा रहेछ कि त्यो बेलामा। अनि फ्री भिजा फ्री टिकट थियो, फर्स्टमा मेरो नाम निस्केको थियो है। त्यसपछि मलाई त्यहाँ पैसा डिमान्ड भएको थियो म्यान पावरबाट। अनि म्यान पावरबाट पैसा डिमान्ड भएपछि मैले फ्री टिकट भन्दा भन्दै,
फ्री भिजा फ्री टिकट भन्दा भन्दै पनि हजुर।
अनि त्यहाँ साथीहरू थिए जसले 2 लाख 2.5 लाख त्यो बेलामा पनि तिरेर जानुभएको थियो। मैले चाहिँ के भने मेरो पासपोर्ट फिर्ता ल्याऊ होइन, फ्री भिजा फ्री टिकट हो भनेपछि म फ्री भिजा फ्री टिकटमा जान्छु, नत्र मेरो पासपोर्ट फिर्ता ल्याऊ। अब फाइदा के थियो भने जो चाहिँ उताबाट इन्टरभ्यू लिन आउनुभएको थियो कम्पनीको, नेपाली दाइ नै हुनुहुन्थ्यो है, एरिया म्यानेजर हुनुहुन्थ्यो। उहाँले चाहिँ के भन्नुभएको थियो म्यान पावरलाई भने सुजन श्रेष्ठ मलाई छिटो पठाऊ भनेर भनिरहनु भएको थियो। अनि त्यसले गर्दा चाहिँ मैले त्यहाँ बार्गेन गर्न पाएँ। र पछि त्यहाँको उसले के भन्यो भने फ्री भिजा फ्री टिकट भन्यो भने सर्टेन प्रोसेस चाहिँ हाम्रो यहाँ पैसा खर्चको भए हुन्छ। त्यो पैसा खर्च भएको भएर त्यतिखेर उहाँहरूले चाहिँ 30,000 कि 40,000 माग्नुभएको थियो। अनि मैले मेरो कम्प्युटर बेचेर त्यतिखेरको त्यो सिपियु बेचेर पैसा दिएर गएको थिएँ कि मैले।
अनि अब त्यसरी जानुभयो होइन, वहाँनिर चाहिँ अब तपाईँ 8 वर्ष जस्तो काम गर्नुभयो भन्नुभयो।
हजुर
अनि त्यसको यात्रा पहिला त सानो लो लेभलमै गएर अनि बिस्तारै माथि चढ्दै जानुभयो भन्नुभयो।
हजुर, रेस्टुरेन्ट क्रु भनेको चाहिँ के हो भने अब त्यो पहिला भाँडा माझ्नेदेखि टोइलेट सफा गर्नेदेखि लिएर झाडु पोछा लाउनेदेखि लिएर स्यान्डविच बनाउने, अनि बर्गर किङ फास्ट फुड हो, बर्गर बनाउनेदेखि लिएर सबै कुरा, सबै नर्मली सबै काम गर्नुपर्थ्यो।
अनि अब त्यहाँ सानो उसबाट गएर अनि बिस्तारै प्रमोसन भयो पनि भन्नुभयो नि त तपाईँले। अनि कस्तो त्यो प्रमोसन हुनलाई नेपालीहरू गएर होइन त्यो बिस्तारै त्यो माथि खुड्किला उक्लिनै जानलाई चाहिँ नि के कुरा चाहिँ नि इम्पोर्टेन्ट हुँदो रहेछ, के चाहिँ ध्यानमा राख्नुपर्ने रहेछ?
त्यो चाहिँ कम्पनी वाइज हुन्छ होइन, कुन कम्पनी कत्रो लेभल कम्पनी छ कस्तो छ त्यो पनि त्यो याद गर्नुपर्छ। कुनै सानो स्केल कम्पनी हुन्छ, कुनै ठुलो स्केल कम्पनी हुन्छ। म गएको चाहिँ एउटा मल्टिनेसनल कम्पनी हो। अनि त्यहाँ कस्तो हुन्छ भने एउटा क्रु पछि एउटा त्यो ग्रोथ छ, एउटा ग्रोथको हुन्छ, crew leader, supervisor, assistant manager, restaurant manager, restaurant manager in charge, restaurant manager, lead manager, यस्तो हुन्छ। त्यो चाहिँ ग्रोथ हुन्छ। त्यो चाहिँ कस्तो how you perform होइन, तपाईँले कस्तो पर्फर्म गर्दै जानुहुन्छ त्यही अनुसार चाहिँ तपाईँलाई ऊ हुँदै जान्छ,
त्यही अनुसार आफूले कस्तो गर्नुहुन्छ होइन त्यो अनुसारले नै अपग्रेड हुँदै जान्छ।
आफूले कस्तो गर्नुहुन्छ त्यो अनुसारको अपर्च्युनिटी त्यहाँ हुन्छ। हजुर
अनि अब तपाईँ त बिस्तारै त्यो उसबाट प्रमोट हुँदै अब कमाइ पनि राम्रो हुन थालिसकेको थियो होला, 8 वर्ष बस्नु भइसकेको थियो होइन।
हजुर।
अनि अचानक नेपाल फर्किन्छु भनेर चाहिँ सोच कहाँबाट आयो त?
म 2005मा जाँदाखेरि चाहिँ एज अ क्रु जान्थेँ, 9.5 घन्टा काम गर्नु पर्थ्यो उभिएर, तर त्योभन्दा बढी टेन्सन हुन्थेन होइन, काम गरिन्थ्यो अनि रुममा फर्किन्थ्यो, आफ्नो लाइफ थियो। बिस्तारै अब त्यो अपर्च्युनिटी नक गर्दै गयो होइन, क्रुपछि अलिकति माथि त्योभन्दा बढी पोजिसन त पैसा त अलिक बढी नै हुन्थ्यो, रेस्पोन्सिबिलिटी पनि त्योभन्दा बढी हुँदै जान्थ्यो। गर्दै जाँदा 8 वर्षमा म एज रेस्टुरेन्ट म्यानेजर थिएँ। रेस्टुरेन्ट म्यानेजर काम गर्दै जाँदाखेरि त्यो बेलामा रेस्पोन्सिबिलिटी कस्तोसम्म हुन्थ्यो भने 24 घन्टामा 18 घन्टामा रेस्टुरेन्ट ओपन हुन्थ्यो, अन the floor म 9, 9.5 घन्टा हुन्थ्यो भने बाँकी अर्को 9 घन्टा चाहिँ म चाहिँ कस्तो हुनुपर्थ्यो भने अलर्ट भएर बसिरहनु पर्थ्यो। अनि दिनमा 4 घन्टा, 3 घन्टा, 4 घन्टाभन्दा सुत्न पाउने स्थिति थिएन कि त्यो, किन अन the टोमा बसिरहँदाखेरि। अनि यति हेक्टिक लाइफ थियो, यति हेक्टिक लाइफ थियो। अनि यो लाइफ जिउन, यो लाइफ जिएर मैले पैसा कमाएर म के गर्छु, मैले त केही पनि गर्दिनँ होइन।
भोलि गएर त्यही त भोलि आफ्नो अपग्रेड पनि के हुन्छ त होइन,
अपग्रेड मात्र होइन, अपग्रेड मात्र त्यो पोजिसनले मलाई पैसा कमाउने मात्र बनाउँछ, तर मेरो लाइफ केही पनि हुन्न कि। अनि मभन्दा मेरो माथि एरिया म्यानेजर मैले हेर्दै गर्दा एरिया म्यानेजरहरू 2 घन्टा 3 घन्टा पनि सुत्न पाउँथेन। अनि एभ्री टाइम उनीहरू इरिटेसनमा हुन्थ्यो कि, सधैँ रिस उठिरहेको हुन्थ्यो। अनि त्यो प्रेसर बढी हुने भयो।
मेन्टल प्रेसर धेरै हुने भयो।
पैसा भन्दा पनि यत्रै दुःख गऱ्यो भने त राष्ट्रमा त के हुन्छ, जेरोबाट सुरु गरौँ। म दुबईमा आउँदाखेरि जम्मा 900 दिराम, पहिला दुबईमा जाँदाखेरि फर्स्ट स्यालेरी मेरो 900 दिराम थियो, मतलब नेपाली त्यतिखेरको 18,000 रुपियाँ थियो। 8 वर्ष बस्दै गर्दा 10 गुणा बढी थियो मेरो स्यालेरी, तर पिस अफ माइन्ड थिएन। त्यही भएर फेरि जेरोबाटै सुरु गरौँ त नेपालमा गएर, केही छैन कुनै, फेरि 8 वर्षमा त त्यही पुग्यो होला नि त होइन। त्यो भएर चाहिँ म नेपाल खास त्यो कन्सेप्टले नेपाल फर्केँ।
अनि अब नेपाल फर्किनु भयो होइन, नेपाल फर्केपछि त अनि सिधै कृषि व्यवसायमा नै लाग्छु भनेर चाहिँ कसरी सोच्नुभयो त तपाईँले चाहिँ? त्यो चाहिँ
म एक्ज्याक्टली म कृषि नै गर्छु भनेर किन फर्केँ भने म त्यो बेलामा त्यसपछि पहिला पहिला त अब मोबाइल पनि एसेसिबल थिएन है संसारभरि जहाँ पनि, पछि चारैतिर इन्टरनेट पनि एसेसिबल थियो। अनि गल्फ कन्ट्रिजमा रमदान हुन्छ नि, रमदानको टाइममा चाहिँ ड्युटी our कम हुन्छ, अनि बाहिर रेस्टुरेन्टहरू पनि केही खोले आउँदैन, घरमै बस्ने आफै पकाउने खाने गर्नुपर्छ। अनि त्यो बेलामा चाहिँ मैले साझा सवाल भन्ने कार्यक्रम हेरेको थिएँ नारायण श्रेष्ठज्यूको, अनि हाम्रो रामकुमार बानियाजीको एउटा इन्टरभ्यू आएको थियो साझा सवालमा। उहाँ मेरो राम्रो साथी हुनुहुन्छ अहिले चाहिँ। अनि उहाँको हेर्दै गर्दाखेरि आफै जस्तो युवाले चाहिँ राम्रोसँग चाहिँ एउटा गरिरहनु भएको रहेछ गोलभेडा खेती होइन, चाहिँ नेपालमै हुने रहेछ भन्ने कुरा त्यहाँबाट गऱ्यो भने हुने रहेछ भनेर त्यहाँबाट त्यो इन्सपिरेसन लिएर म खास नेपाल फर्केको।
गऱ्यो भने नेपालमै हुने रहेछ। अनि अब कृषि व्यवसाय सुरु गर्दाखेरि चाहिँ अहिले तपाईँले कुखुरा पालन र तरकारी खेती गर्दै हुनुहुन्छ भनेर भन्नुभयो होइन।
हजुर,
अनि त्यो सुरु गर्नलाई चाहिँ नेपालमा चाहिँ कस्तो कस्तो चुनौती चाहिँ के के हुँदो रहेछ त, समस्या कहाँ हुँदो रहेछ सुरु गर्दाखेरि?
चुनौतीमा जानुभन्दा नि पहिला सबभन्दा पहिला त म यो गर्छु भनेर डिसाइड गर्न सक्नु पऱ्यो सबैले। आफू जो पनि हुन्छ उसले चाहिँ के डिसाइड गर्नु पऱ्यो भने म यो यति वर्षमा यो गर्छु भनेर डिसाइड गर्नु पऱ्यो, गोल सेट गर्नु पऱ्यो।
गोल सेट गर्नु
गोल सेट गरेपछि त्यही अनुसारको त्यो प्लान गर्नु पऱ्यो होइन। मैले मेरो तर्फबाट मैले गर्दाखेरि चाहिँ म उताबाट फर्किँदैखेरि मैले चाहिँ के भने म कृषि नै गर्छु भनेर आएको थिएँ। कृषि नै गर्छु भनेर आएपछि नार्कमा गएँ म सबभन्दा पहिला। नार्कको सरले के सोध्नुभयो भने अनि के गर्नुहुन्थ्यो बाहिर, कति कमाउनुहुन्थ्यो भन्दाखेरि मैले भन्दाखेरि उहाँले के भन्नुभयो भने विदेशै फर्केर जाऊ, नेपालमा हुँदैन भन्नुभयो कि। त्यसले डिमोटिभेट त्यस्तो कुराहरू आउँछन् फ्यामिलीमै। तपाईँलाई के भन्छ भने के गर्न लाग्छ तैँले, किन फर्केर आयो, त्यहीँ राम्रो थियो, जसले पनि साथीभाइ सबैले भन्छन् कि। र आएर कृषि
आएर झन् कृषि गर्ने, कृषि व्यवसाय गर्ने भनेपछि त झन् ठुलो क्वेसन मार्क लाग्यो होला।
झन् ठुलो क्वेसन मार्क लाग्छ। अनि नागको सरले त्यसो भन्नुभयो। पछि अरूले के भने खेतीभन्दा पनि गाई पालन गर भन्नुभएको थियो। गाई पालन गर्दाखेरि ल गाई पालन गर्छु त भने, तर नेपालमा गाई नै नपाइने रहेछ। जुन कमर्सियल स्केलमा गइसकेपछि हामीले कमर्सियली नै सोच्नुपर्छ कि। अनि होल्स्टिन गाईहरू नेपालमा नपाइने रहेछ। नपाउने त्यसै अनि त्यही कन्फ्युजनमा गाई पाल्ने कि अथवा के गर्ने, कृषि त कृषि नै गर्ने भनेर खोज्दै जाँदाखेरि अहिले मेरो सँगै पार्टनर हुनुहुन्छ दिलबहादुर गुरुङजी, उहाँ र मेरो भेट भयो। र भेट भइसकेपछि अब खेती नै गरौँ भनेर हामीले डिसाइड गऱ्यौँ र दुईजना मिलेर खेती सुरु गऱ्यौँ त्यतिखेर 2000।
अनि रामकोटमा नै चाहिँ कसरी जग्गा चाहिँ कसरी लिनुभयो त, कति छ अहिले चाहिँ?
रामकोटमा त त्यही अब जग्गा खेती योग्य जमिन कहाँ छ भनेर खोज्दै जाँदाखेरि रामकोट पुग्यो। अनि रामकोटमा नै हाम्रो भेट भयो मेरो र मेरो पार्टनरको। अनि दुवैजना डिसाइड गरेर पहिला चाहिँ हामीले 10-13 रोपनीबाट सुरु गऱ्यौँ, अहिले लगभग 46 रोपनी जति।
राम्रो भइरहेको रहेछ त्यसो भए त। अनि लगानी चाहिँ अब जस्तै कि कुखुरा खोर बनाउनलाई भयो होइन, त्यस्तोलाई चाहिँ अब एउटा सामान्य मान्छेले चाहिँ धेरै खर्च नगरिकन म पनि कुखुरा पालन गर्छु भनेर भन्यो भने चाहिँ सामान्य मान्छेले कति खर्च जति लाग्दो रहेछ त?
हजुर। हाम्रो चाहिँ अब के छ, 13 रोपनीबाट सुरु गरे हो। अनि हाम्रो चाहिँ ग्रेजुअल इन्क्रिज भइरहेको हो त्यो भल्युममा होइन। 13 रोपनीबाट हामीले 30 रोपनी जस्तो गोलभेडा खेती नै गऱ्यौँ, त्यसपछि लास्ट इयर एक वर्ष भयो, त्यसपछि हामीले लेयर्स कुखुरा पाल्यौँ। त्यतिखेर सुरु गर्दाखेरि 20-25 लाखबाट सुरु गरेको हो र अहिले जाँदाखेरि 1-1.5 करोडको त्यहाँ इन्भेस्टमेन्ट छ।
हामीलाई चाहिँ धेरै साथीहरू हामीसँग जोडिन थालिसक्नुभयो। आन्द्री लेभिजजीले नमस्ते म्याडम भन्नुहुन्छ, नमस्ते। अशोक आचार्यजीले गुड मर्निङ बहराइनबाट भन्दै हुनुहुन्छ। हेर्दै गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला, धेरैभन्दा धेरै समाज पुर्याइदिनु होला सेयर गरेर। शशीजीले पनि हामीलाई हेर्न थाल्नुभएको छ, हरिहरजीले हेर्न थाल्नुभएको छ। हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। सरलाई केही कृषि सम्बन्धी क्वेसन सोध्नु छ कि त्यो बारे पनि कमेन्ट गर्न सक्नुहुन्छ। ल र सेयर चाहिँ धेरैभन्दा धेरै गर्नुहोला, एकदम सकारात्मक कार्यक्रम हो, सेयर धेरैभन्दा धेरै गरिदिनु होला। अनि फेरि कुराकानीतर्फै आउँदाखेरि चाहिँ होइन, अब सुरु गर्नुभयो, एक्लैले सबै सुरु गर्नुभयो कि मान्छे पनि केही राख्नुभयो कि
मान्छेभन्दा कामदार कामदार त हुनुहुन्छ उहाँहरू।
कामदार? अनि त्यो कामदार पाउन चाहिँ कतिको सजिलो गाह्रो कस्तो रहेछ त?
अहिलेको कन्टेक्समा त अलिक गाह्रो नै छ नेपालमा, किनभने एक त कृषिमा काम गर्दाखेरि त्यो अलिकति फिजिकल काम बढी हुन्छ, अनि फिजिकल पनि हुन्छ, मोनोटोनस पनि हुन्छ। एभ्री डे त्यहाँ के हुन्छ, डे अफ भन्ने कुरा लिन मिल्दैन होइन, त्यो अनि मोनोटोनस पनि हुन्छ। त्यही भएर डे अफ म्यानेज गर्नलाई पनि, स्टाफको डे अफ म्यानेज गर्न पनि एक्स्ट्रा म्यान पावर चाहिने हुन्छ। त्यसले गर्दाखेरि कामदार चाहिँ अलिक गाह्रो नै हुन्छ फिजिकल काम भएको भएर।
अनि अब अहिले लगानी सबै गरेर राम्रो भएर 1-1.5 करोडको लगानी भइसक्यो भन्नुभयो होइन। अनि त्यो अनुसारको कमाइ चाहिँ कस्तो छ त, अब कस्तो आउटपुट दिइरहेछ चाहिँ होइन? अब नर्मली बिजनेस गर्ने भनेर त अभियसली प्रोफिटको लागि पनि त्यही नै हो नि होइन।
हो,
अनि अहिले चाहिँ आउटपुट चाहिँ कस्तो भइरहेछ त, कस्तो दिइरहेछ त्यसले?
आउटपुट अब कृषिमा अब हामीले 6 वर्ष, यो 6 इयर हो, रनिङ 6 इयर हो। 6 इयरमा जाँदाखेरि हामीले 13 रोपनीबाट सुरु गरेको अहिले 46 रोपनीमा छ होइन। गोलभेडा खेतीबाट सुरु गरेको अहिले कुखुरा, लेयर्स कुखुरा, मेरो स्पेसिफिकेसन लेयर्स कुखुरा हामीले पालिरहेका छौँ। अनि पहिला चाहिँ अहिले अब साधन फार्मकै भ्यान, डेलिभरी भ्यान हामीले त्यहीँबाट किनेका छौँ होइन। अपग्रेड त्यही हो, मतलब इन्भेस्टमेन्ट जुन रिटर्न छ त्यो नेक्स्ट इन्भेस्टमेन्टमा लगिरहेका छौँ। अनि
लेयर्स कुखुरा पाल्नु भएको छ होइन, अनि एउटा अन्डा अब त्यो बिक्री गर्ने हिसाबले हेर्दाखेरि चाहिँ होइन, एउटा अन्डा एक क्रेट अन्डा चाहिँ कसरी बिक्री गर्नुभएको छ?
हाम्रो एक क्रेट भन्दा पनि हामीले चाहिँ यो होलसेलमा बेच्ने भएर बन्डल हुन्छ, एक बन्डल एक पेटी भन्छ होइन।
ए
नर्मली चलन चल्तीको भाषामा एक पेटी भनेको 7 क्रेट हुन्छ। त्यो चाहिँ अब डिपेन्ड्स अन मार्केट है, कहिले चाहिँ 1700-1800 पर त्यो पेटी हुन्छ भने कहिले 2200 2300 पनि पुग्छ। त्यो चाहिँ डिमान्ड उस्तो हुन्छ।
अनि त्यो अब तपाईँले बजार खोज्न चाहिँ गाह्रो भएन त त्यो फर्स्ट सुरुमा आफूले? अहिले त 5 वर्ष भइसक्यो, एक्सपिरियन्स भइसक्यो होइन, त्यही अनुसारले आफूले मार्केट खोज्नलाई सजिलो भयो होला। अनि सुरुमा गर्दाखेरि चाहिँ मार्केट खोज्न कतिको गाह्रो भयो त्यो तपाईँहरूले अब गर्नुभएकै तरकारीकै कुरा गरौँ होइन?
तरकारीको कुराहरू है, यसको नि यो इन्ट्रेस्टिङ कथाहरू छ कि रमाइलो कथाहरू छ है।
मार्केट भन्दा नि सबभन्दा पहिला त गोलभेडा खेती गर्ने भन्यो। खेती गर्ने भन्दै गर्दाखेरि तपाईँलाई अब मैले नाम लिनै पर्नुहुन्छ, मेरो मेन्टर हुनुहुन्छ शिव याङदो, हाम्रो मेन्टर हुनुहुन्छ। उहाँले चाहिँ हामी फार्ममा त्यो जग्गामा बसेर खेती गर्ने कि नगर्ने भनेर सोच्दै गर्दाखेरि दुईजना पार्टनर सोच्दै गर्दा सर कहाँबाट आइपुग्नु भयो कि त्यहाँ ठ्याक्कै हाम्रै एजको हुनुहुन्छ। आएपछि उहाँसँग एकदम आइडिया लियौँ खेती गर्न सकिन्छ कि सकिँदैन भन्दाखेरि उहाँले के भन्नुभयो भने जसरी मिडियामा सुनिरहनु भएको छ तपाईँहरूले 10 किलो फल्छ, 12 किलो फल्छ, त्यो गऱ्यो भने त्यसरी सोचेर गर्नुभयो भने हुँदैन। तर सर्टेन प्रक्रियाहरू छन् होइन, how to feed the plant होइन, बिरुवालाई कसरी खानेकुरा दिने, कसरी हुर्काउने, यो कुराहरू तपाईँले गर्नुभयो भने 6 किलो 7 किलो चाहिँ फल्छ है। र त्यो 6 किलो 7 किलो फल्दै गर्दाखेरि तपाईँहरूलाई यति चाहिँ प्रफिट हुनसक्छ भनेर उहाँले जुन आइडिया दिनुभयो त्यसपछि हामीले गरेका हौँ। त्यसपछि नेपाल आएको हामीसँग त्यति नार्कले किन आइडिया दिन्छ भनेर ठानेका थियौँ, त्यति त्यहाँबाट त्यति खासै सपोर्ट नहुने रहेछ होइन, उहाँहरूले जति भन्नुभयो भने नहुने रहेछ। लास्ट टाइम त उहाँ नार्को सरसँग मेरो एकदमै नै परेको थियो। मैले चाहिँ तपाईँहरूको रिसर्च पेपरहरू कहाँ छ त पब्लिस भएको देखाउनुहोस् भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ, फोन गर्नुहोस् भन्नुहुन्छ कि, फोन गर्नुहोस्, सोमबार हाम्रो फोन त्यो फ्री कल छ यताउता छ। अनि तपाईँले 1000-1200 पेजको रिसर्च पेपर फोनमा तपाईँले मलाई भन्न सक्नुहुन्छ होइन? म चाहिँ कहाँको मान्छे नार्कमा आइरहन पनि सक्दिनँ होला, म त काठमाडौँको हो होइन, धनकुटामा कृषि गर्ने मान्छेले कसरी आउने?
त्यही त, सबैजना काठमाडौँ बेस्ड नहुन पनि सक्नुहुन्छ।
पब्लिस गर्नुहोस् न, तपाईँले ट्विटर ह्यान्डल गर्नुहुन्न, फेसबुक पेज छैन, वेब पेज डिजिटलाइजेसनको जमाना छ, त्यस्तै गर्छन्।
डिजिटलाइजेसनको जमाना छ,
अनि फर्केर जाउँ 2013तिर होइन, गोबर मल कहाँबाट खोज्ने भन्ने नि हामीलाई धेरै गाह्रो भएको थियो कि 10-12 टिप गोबर मल खोज्नुलाई हामीलाई धेरै गाह्रो भएको थियो त्यो बेलामा होइन। पछि अहिले चाहिँ अनि अहिले बिस्तारै गर्दा के थाहा पाउँदै आयो भने एकजनालाई कन्ट्र्याक्ट दियो भने उहाँले नै सबै ल्याइदिनु हुँदो रहेछ। अनि बजारको कुरामा पनि गोलभेडा हामीले फलायौँ। गोलभेडा फलाउँदै गर्दाखेरि लगभग लगभग असोज कार्तिकसम्म जतिखेरसम्म क्वान्टिटी आउँछ गोलभेडा, काठमाडौँको टेम्परेचर त कार्तिकपछि घट्छ, त्यतिखेर कार्तिकसम्म चाहिँ कालीमाटीकै बल्खुकै त्यो व्यापारीहरू आएर गाडी पठाएर उठाउँथ्यो कि उनीहरूले। तब जब जब त्यो टेम्परेचर डाउन भइसकेपछि क्वान्टिटी कम हुँदै जान्छ अनि व्यापारीहरू नआउने रहेछ है। नआइसकेपछि अब गोलभेडा पाकिरहेछ, बोलाउँदाखेरि आउँदैन, आफूसँग लाने साधन थिएन होइन, अनि गोलभेडाहरू बिग्रेर जाने, काउलीहरू फुलेर जाने होइन, सागहरू फुलेर जाने, यस्तो स्थिति थियो डिस्ट्रिब्युसन गर्दाखेरि नि। त्यसपछि के गर्यौँ भने मेरो साथी र म दुईजना सल्लाह गऱ्यौँ, अब गाडी लिउँ हामी भनेर आफै आफू ट्रान्सपोर्ट आफू।
आफै आफै ट्रान्सपोर्ट पनि आफैले गर्ने भए त झन् सजिलो हुने भयो।
त्यसपछि हामीले त्यो टाटा एस गाडी लियौँ। टाटा एस गाडी लिएपछि काउली त्यतिखेर हाम्रो निस्किँदै थियो कि, अनि काउली बेच्न लिएर गयो, अनि पसललाई सोध्यो, पसलमा चाहिँ 40-50 रुपियाँ पर्छ भनेपछि, अनि त्यसपछि काउली काट्यौँ, प्याक गऱ्यौँ, अनि बल्खु लिएर गयौँ। त्यहाँको होलसेलरले कति रुपियाँ भन्दा 13 रुपियाँ दिन्छु पर केजी भन्छ।
40बाट 13।
40-50 रुपियाँ चाहिँ रिटेलमा बिकिरहेछ, 13 रुपियाँ। अनि त्यो बेलामा चाहिँ एकदमै चित्त दुखेको थियो, तर चित्त दुखेर मात्र हुँदैन, यसको के त अर्को भने। अनि त्यसपछि मैले त्यो पसलसँग, अर्को पसलसँग के कुरा गरेँ भने, मेरो काउली मै बेच्छु, तिमीलाई किलोको 2 रुपियाँ दिन्छु, मैले जति बेच्छु तिम्रो पसलमा बसेर किलोको 2 रुपियाँ दिन्छु हुन्छ भन्दा त्यो पसलको साथीले मान्नुभयो। मानेपछि पत्याउनु हुनु होला, मैले पहिलो दिन 200 रुपियाँ ढक 40 रुपियाँ केजीमा बेचेँ, दोस्रो दिन 50 रुपियाँ केजीमा मैले बेचेँ, होलसेलमै बेचेँ मैले, किन मलाई थाहा थियो मेरो काउलीको फ्रेसनेस कस्तो छ भनेर होइन। 13 रुपियाँ
राम्रो प्रडक्ट भयो भने पैसा पनि राम्रै आउने भयो।
13 रुपियाँ व्यापारीले दिइरहेको थियो होइन, त्यो त्यही व्यापारीको साइडको व्यापारीसँग बसेर मैले 50 रुपियाँमा बेचेको छु काउली बल्खु बजारमा।
अब भनेपछि प्रब्लम त साँच्चीकै रहेछ नि त, त्यो बिचौलियाको प्रब्लम हामी धेरै सुन्छौँ, एकदम ठुलो प्रब्लम रहेछ नि त। 13 रुपियाँबाट 50 रुपियाँ भन्दा त धेरै ठुलो मार्जिन भयो नि त त्यो त होइन। अनि
बिचौलियाको प्रब्लम के भने उहाँहरू जो बेच्नुहुन्छ उहाँहरू प्रड्युसर होइन, उहाँहरूले सर्टेन मार्जिन राख्नुहुन्छ र त्यो जतिमा बिके पनि त्यो काउली 50मा बिकोस् उहाँहरूले 10 रुपियाँ मार्जिन राख्नुहुन्छ, काउली 20 रुपियाँमा बिकोस् उहाँले 10 रुपियाँ मार्जिन राख्नुहुन्छ। उहाँहरू सेफ ग्राउन्डमा काम गर्नुहुन्छ र सबै रिस्क कसले लिइरहन्छ भने किसानले लिइरहन्छ, किसानले लिइरहनुपर्छ। त्यो हो खास चाहिँ।
अब त्यो प्रब्लमको कुरा गर्दा गर्दै चाहिँ अब चाहिँ होइन, अब कुखुरा पालन र तरकारी खेती सँगै सँगै गर्नुभयो नि त, सँगै सँगै गर्नुको चाहिँ फाइदा चाहिँ कस्तो कस्तो हुँदो रहेछ त?
एउटा चाहिँ कस्तो हुन्छ भने सबैले के भन्छ एज अ बिजनेस सोच्दाखेरि don't put your eggs in one basket, all your eggs in one basket भन्छ होइन। अब खेती गर्दाखेरि हामीले किन कुखुरा पाल्यौँ भन्ने छ, अब जस्तै यो कार्तिकसम्म गोलबेडाले दिन्छ, कार्तिकपछि अर्को जेठसम्म त्यतिखेर चाहिँ खासै केही पनि प्रडक्सन हुँदैन। त्यो काठमाडौँको वातावरणमा त एकदम ढिलो चाहिँ त्यो चिसो हुन्छ नि त बढी, सागहरू, साग, काउली, बन्दा, ब्रोकोली यस्तो मात्र आउँछ, जुन चाहिँ सिजनल हो, जुन चाहिँ चारैतिर खेती भइरहेको हुन्छ। र यतिखेर जुन खेती हुन्छ त्यो सबै कस्तो हुन्छ भने वास्तवमै कसैले पनि पेस्टिसाइड हालेको हुँदैन त्यो, किनभने अर्ग्यानिकै हुन्छ।
अर्ग्यानिकै हुने भयो।
अहिले गरेको अर्ग्यानिक भन्दिनँ म, पेस्टिसाइड फ्री हुन्छ,
त्यो माटोमा त अलिअलि मिलावट हुने हो है, केमिकल फ्री
पेस्टिसाइड फ्री हुन्छ, केमिकल फ्री हुन्छ। किनभने अहिले मौसमले के, काठमाडौँको मौसममा के हुन्छ, अहिले किराहरू बाँच्न सक्दैन, त्यो खासै किराहरूलाई केही पनि गर्नु पर्दैन। अनि यो यतिखेर चाहिँ के हुन्छ, कम्पिटिसन बढी हुन्छ, अनि यतिखेर इन्कम कम हुन्छ। अनि त्यही भएर 6 महिना गोलबेडाले देला, बाँकी के त भन्दा त्यतिखेर कुखुराले दिन्छ भन्ने हाम्रो सोच भएर अनि कुखुरा पालेको।
अब
अनि अर्को कुखुरा पाल्दै गर्दाखेरि के हुन्छ, जब एक डेढ वर्ष 2 वर्षपछि त्यो मल निस्किन्छ, अनि त्यो मल पनि अप्लाई गर्न पाइयो होइन, तरकारी
मल निस्किन्छ त्यही त। तरकारी खेतीमा अब त्यो कुखुरा पालनबाट निस्केको मल त तरकारी खेतीमा राख्न पाइयो, आफैले निकालेको मल भएपछि राम्रो पनि हुने भयो,
खेतीबाट राम्रो पनि हुने भयो, प्लस कस्ट पनि एकदम कम।
कम हुने भयो, कस्ट इफेक्टिभ पनि हुने भयो होइन। अब त्यो अब तपाईँको उसको कुरा गर्ने लगानीको भन्दा पनि अब त्यहाँबाट चाहिँ तरकारी खेतीबाट मासिक रूपमा भन्दा पनि आफूले बेच्ने सिजनमा हेर्दाखेरि चाहिँ कति जस्तो चाहिँ कमाइ हुँदो रहेछ त?
यसको एक्ज्याक्ट त म भन्न सक्दिनँ होइन, तर
औसतमै भनौँ, एभरेजमा, अन एन एभरेज
औसतमा भन्दाखेरि पहिलो वर्ष चाहिँ हामीले जुन गऱ्यौँ त्यतिखेर चाहिँ लगभग 6-8 हजार बोट लगाएका थियौँ होइन। त्यतिखेर 37 रुपियाँ पर केजी हामीले बेच्न सकेका थियौँ। त्यतिखेर 10-12 लाख रुपियाँ पहिलो वर्ष आम्दानी भएको थियो,
पहिल्यै वर्षदेखि प्रफिटमै हुनुहुन्थ्यो,
प्रफिटमै थियो भन्नाले मतलब पहिलो वर्षले हामीलाई के गरेर इन्करेज गर्यो भने अझै थप्यो भने अझै प्रफिटमा जान्छ भन्ने थियो।
अझ राम्रो हुन्छ
तर मार्केट प्राइस चाहिँ नेपालमा एकदम हाई फ्लक्चुएट हुन्छ काठमाडौँमा। अनि पहिलो वर्ष चाहिँ, पहिलो 1-2 वर्ष चाहिँ के थियो भने त्यतिखेर सिचुएसन अरू पहाडी जिल्लामा खेती हुन्थेन र काठमाडौँले नै लगभग लगभग नेपालको डिमान्ड पुऱ्याउँथ्यो। तर अहिलेको सिचुएसनमा के छ भने लगभग तपाईँको धनकुटादेखि यता पश्चिमसम्म त्यो पहाडी बेल्टमा अब टनेल खेती सुरु भइसकेको छ। सो एभ्री बजार, सुर्खेतलाई त्यहीँको बजार, बुटवललाई त्यहीँको पाल्पाको बजारले, धनकुटा विराटनगरलाई धनकुटाको बजारले, यसरी भइसकेको छ।
भनेपछि बजार चाहिँ आफैले क्रिएट, अब आफैले खोज्नुपर्छ कि क्रिएटै गर्छ बिस्तारै अलिक पछि भएपछि त त्यो
अहिले सर्टन 1-2 वर्षको ट्रेन्डले चाहिँ देखाएको चाहिँ के हो भने अब गोलबेडा खेती चाहिँ सबै ठाउँमा हुन थालिसक्यो होइन। पहिला काठमाडौँ मेजर काठमाडौँमा हुन्थ्यो, काठमाडौँले चाहिँ पुऱ्याउँथ्यो। तर अब के हो, काठमाडौँमा प्रडक्सन, काठमाडौँमा फेरि गोलबेडा लाउने भने चाहिँ यो प्रडक्सन बढी हुन्छ। र अहिले तपाईँले सुनिरहनु भयो होला, गोलबेडा फाल्ने होइन, डोजर लगाउने होइन, मिल्क हलिडे, किसानले दुध पोखाउने, यो कुराहरू चाहिँ किनभने यो ओभर प्रडक्सनले गर्दाखेरि भयो।
फाल्ने डोजर लगाउने एकदम धेरै सुन्नमा आएको कुरा हो पकाउने आज त्यो अब उस गर्दाखेरि चाहिँ यो अब कुनै पनि व्यवसाय गर्दाखेरि चाहिँ अब सरकारी स्तरमै भनौँ होइन, त्यसमा चाहिँ कस्तो समस्या चाहिँ कहाँ देख्नु भएको छ तपाईँले? जस्तो कि अब यही भन्नुभयो, हामीले अझ कति सुनेको छौँ, डोजर लगाएको कुरा त रिसेन्ट कुरा हो, त्यो बन्दामा काउलीमा कतिको समस्या चाहिँ कहाँनिर छ रहेछ त? यो सरकारी स्तरमै छ कि अथवा पर्सनल लेभलमै छ कि कहाँनिर चाहिँ समस्या रहेछ त यो
यो मैले देखेको समस्या भनेको किसानहरू अनअवेर हुनु हो। मतलब सेल्स ट्रेन्ड के हो किसानले एनालाइसिस गर्दैन।
मार्केट नबुझ्नु
फर इक्जाम्पल, मैले केही गरेँ, खेती गरेँ, मैले कमाएँ भने अर्को किसानले त्यही गर्छ, अर्को किसानले त्यही गर्छ,
अलि डिफ्रेन्ट होइन कि एउटै गर्ने भयो, अनि त्यसले गर्दा मार्केट त स्याचुरेट हुने भयो, अनि प्राइस
अलिक डिफ्रेन्ट होइन, एउटै गर्छ। त्यसले गर्दा सप्लाई हाई हुने भयो। सप्लाई हाई भइसकेपछि प्राइस त अफकोर्स लो हुन्छ। र फेरि यो तरकारी खेतीहरू भनेको त पेरिसेबल आइटम हो, स्टोर गरेर राख्न मिल्दैन धेरै दिनसम्म,
आज फुल फक्रिसक्यो भने त भोलि लगेर बेचेन भने त बिग्रिन्छ।
बिग्रिजान्छ होइन।
हामीलाई अरू पनि साथीले हेर्न थालिसक्नु भएको छ, कृष्ण आचार्यजीले दुबईबाट हेर्दैछु भन्नुहुँदैछ, शिशिर बाबुजीले घर झापा हाल दोहाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद, हेर्दै गर्नुहोला। त्यस्तै प्रमेशजीले पनि हामीलाई हेर्न थालिसक्नु भएको छ। अनि हामी अझ कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर पनि आइसक्यौँ। अब तपाईँले अहिले गरेको काम भनौँ न, अनि वैदेशिक विदेशमा हुँदाखेरि गरेको काम, त्यो विदेशमा हुँदाखेरि गरेको कामले के सिप सिकायो होइन, नेपालमा गएर आएर गर्दाखेरि चाहिँ त्यहाँ त्यो सिपले कतिको हेल्प गर्यो कि गरेन, अनि फरक चाहिँ के पाउनुभयो त्यो भनिदिनु न अलिकति।
एक्ज्याक्टली अब मेरो पढाइ एउटा विषयको हो, मैले विदेशमा गएर गरेको काम छुट्टै हो, छुट्टै फिल्ड हो, र अहिले मैले जुन गरिरहेको छु यो छुट्टै फिल्ड हो है।
अर्कै भयो
तर यो तिनटैलाई पोइन्ट डटलाई कनेक्ट गर्ने भने यो तिनटैमा चाहिँ के हो भने म्यानेजमेन्ट के हो भन्ने कुरा चाहिँ हो। मैले विदेशमा सिकेको भनेको पिपल म्यानेजमेन्ट हो होइन। अरूले के सिके थाहा छैन, अरूले स्यान्डविच बनाउन सिक्लान्, के गर्न सिक्लान्, मैले सिकेको पिपल म्यानेजमेन्ट हो, कसरी म्यानेज गर्ने होइन।
मान्छेलाई कसरी
Customers, there are two kinds of customers भन्दै, एउटा एक्सटर्नल कस्टमर्स, एउटा इन्टरनल कस्टमर्स भन्ने। यो कुरालाई म्यानेज गर्न सक्यो भने
थोरै थोरै यसको अलिकति अब हाम्रो दर्शकहरूलाई पनि होइन, हाम्रो साथीहरूलाई पनि इन्टर्नल एक्सटर्नल भन्नुभयो, थोरै बुझाइदिनु न।
जो चाहिँ जुन कस्टमरलाई बेचेर हामीले रेभिन्यू जेनेरेट गर्छौँ उनीहरू एक्सटर्नल कस्टमर हो, तर जसले गर्दा हामीले रेभिन्यू जेनेरेट गर्छौँ उनीहरू इन्टरनल कस्टमर हो। स्टाफ म्यानेजमेन्ट, पिपल म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा हो। एउटा कुरा त्यो सिकेँ। अर्को कुरा भनेको चाहिँ कोर रिजन के हो, तपाईँको मेन बिजनेसको कोर रिजन केमा सेट हुन्छ त भन्ने कुरा चाहिँ त्यो सिकेँ। Will, skill, time, tools, यसलाई तपाईँले म्यानेज गर्नुभयो भने तपाईँ कहिले पनि फेल हुनुहुन्न।
भनेपछि तपाईँले पिपल म्यानेजमेन्ट, टाइम म्यानेजमेन्ट, आफ्नो स्किल म्यानेजमेन्ट चाहिँ सिक्नुभयो।
स्किल म्यानेजमेन्ट, यो सिकेको मैले चाहिँ।
वैदेशिक रोजगारमा जाने साथीहरूले पनि पक्कै न केही न केही अब काम गर्ने डिसिप्लिन भयो, काम कसरी गर्ने, टाइम म्यानेजमेन्ट भयो, अभियसली केही न केही सिकेर आउनुहुन्छ या नेपालमै केही गर्दाखेरि होइन।
कसरी गर्ने?
अनि हामीलाई हृदय रेग्मीजीले चाहिँ 2018मा दाल र गोलभेडा 45 अर्बको आयात भएको छ, तपाईँ ओभर प्रडक्सन भयो भन्दै हुनुहुन्छ, मार्केट खोज्न लाग्न पर्ने देखियो भनेर भन्नुभयो कि। अब त्यो प्रश्न चाहिँ अबको 5 वर्षपछि कमर्सियल कृषि व्यवसायलाई कहाँ देख्नुहुन्छ भनेर सोध्नुहुन्छ उहाँले।
हृदयजीलाई धन्यवाद उहाँ क्वेसनको लागि। दाल आयात नेपालमा के को खेती हुन्छ स्पेसिफिकेसन थाहा हुनु पर्यो होइन। नेपालमा म सूर्यमुखीको फुलको चाहिँ सूर्यमुखी तेल निकाल्छु भनेर म सक्दिनँ कि होइन।
त्यो
मेरो जमिनले के दिन्छ,
भौगोलिक हिसाबले पनि हामीले चाहिँ के प्रड्युस गर्दाखेरि चाहिँ राम्रो हुन्छ
के प्रडक्सन गर्न सक्छौँ त्यसमा फोकस गर्ने हो, त्यसबाट जेनेरेट गर्ने हो होइन। मैले मनाङमा गएर म गहुँ मार्छु भनेर म सक्छु, तर मनाङमा मैले स्याउ मार्न सक्छु नि त होइन, देश अनुसारको अनुसार
सकिँदैन। त्यो त ठाउँ अनुसारको देश अनुसारको बेस भने जस्तै ठाउँ अनुसार के फल्छ के फल्दैन त्यो बुझेर अनि
कति कुरा आयात गर्नुपर्ने हुन्छ, हामीले आयात गर्नुपर्ने हुन्छ, कति कुरा निर्यात गर्न सकिन्छ। यो स्पेसिफिकेसन हो, यस्तो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्छ। जस्तै कुखुरामा हामी सक्षम छौँ होइन, अन्डा जस्तै अस्ति उहाँले डाटा हेर्नुभयो भने हेर्दा 1.47 मेट्रिक टन कुखुराको अन्डा उत्पादन हुन्छ, 1.45 चाहिँ डिमान्ड छ होइन। ब्रोइलरको कुखुराको त्यस्तै छ होइन, त्यही डाटा। धानमा हामी लगभग लगभग टार्गेटभन्दा अलिक बढी नै यो वर्ष धानको पनि उत्पादन भएको थियो।
त्यस्तो भइसकेपछि हामीले निर्यात पनि त गर्न सक्यौँ नि, त्यो त बढी भएको।
बढी भएको निर्यात पनि गर्न सकिन्छ, निर्यात गर्न सकिन्छ अथवा त्यसको अर्को इन्डस्ट्री खोल्न सकिन्छ। आज चामल अथवा चामल चाहिँ खाना मात्र युज हुन्छ भने भोलि चामलकै अर्को प्रडक्सन पनि त हुनसक्छ, केही अर्को कुरा आउन सक्छ, भात मात्र होइन, अर्कै केही कुरा खानेकुरा गर्न सकिन्छ, त्यसलाई मोडिफाई गर्न सकिन्छ। यो हो। र अर्को अबको 5 वर्षपछि व्यवसाय खेती कहाँ पुग्छ भन्दाखेरि यही तरिकाले व्यवसाय खेती डुब्छ। जबसम्म हामीले हाम्रो कुनै पनि यो कृषिलाई, इन्डस्ट्रीलाई भनौँ न, अहिलेको व्यवसायिक कृषिलाई चाहिँ हामीले मेकानाइज गर्न सक्दैनौँ, यो पुग्नेवाला कहीँ छैन। किनभने आज संसारमा जर्मनको हेर्नुभयो भने जर्मनमा ड्रोनबाट चाहिँ गरिरहेछन् खेती, अनि हामी चाहिँ कुटो कोदालोमै छौँ होइन।
हामी चाहिँ त्यही ट्रेडिसनलमै छौँ।
नेपाल सरकारले कुटो कोदालो नै चलाऊ भनिरहेको छ।
टेक्नोलोजी पनि डेभलप हुन त्यतिकै जरुरत छ हाम्रो चाहिँ, अब अझ राम्रो हुने।
एकदम छिटो एडप्ट गर्नुपर्नेछ। र टेक्नोलोजीको कुरा गर्दाखेरि अस्ति मेरो सरहरूसँग राम्रो इन्ट्रेक्सन भइरहेको हुन्छ होइन। टेक्नोलोजीकै कुरा गर्दाखेरि चाहिँ उहाँ सरहरू के हुन्छ, त्यो टेक्नोलोजी एडप्ट गर्दा चाहिँ जस्तै नेपालमा लास्ट इयर गुन्डु भन्ने ठाउँमा pad and fan technology use गर्यो क्या गोलभेडा खेती। र प्याड एन्ड फ्यान टेक्नोलोजी भनेको के हो भने बाहिरको हावा भित्र ल्याउने होइन, त्यो बाहिर टेम्परेचर कम हुन्छ, भित्र टनलभित्र चाहिँ टेम्परेचर हाई हुन्छ र त्यो प्याड एन्ड फ्यानले के गर्छ, फ्यानले चाहिँ सबै बाहिरको हावा उ गरेर टेम्परेचर कन्ट्रोल गर्ने भन्ने हुन्छ।
अब उहाँ सरहरूले कसरी रिसर्च गर्नुभयो मलाई थाहा छैन, तर असार साउनमा हाम्रो त्यहाँ कुहिरो लाग्छ। त्यो कुहिरो भनेको के हो? ह्युमिडिटी बढाउँछ त्यसले, अनि भित्र सबै फङ्गस त्यो सबै त्यो गोलभेडा सक्यो कि।
बढाउँछ।
अब त्यस्तो टाइपको एकदम एक्सपेरिमेन्ट मात्र गर्छु भन्यो भने पनि हुनेवाला केही छैन। तर एकदम रिसर्च बेस्ड स्पेसिफिक भएर चाहिँ हामीले गऱ्यौँ भने इजरायलको कुरा गरौँ न, होइन, बालुवामाथि उनीहरूले खेती गरेर आज संसार एक्सपोर्ट गरिरहेछन् भने नेपालमा त अलरेडी प्रकृतिले यति दिएका छन्, जति पनि
जति पनि छ हामीसँग त अवसर पनि छ, प्रकृतिले पनि दिएकै छ, हामीले जस्ट टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ हुन।
प्रकृतिले दिएको छ, टेक्नोलोजी युज गरेर त्यो म्यानेज गर्न जान्नु पऱ्यो, त्यो गऱ्यो भने चाहिँ हुन्छ।
हृदयजी, सायद तपाईँले आफ्नो जवाफ पाउनुभयो होला। हामी चाहिँ कार्यक्रमको एकदम अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। अनि अन्तिम प्रश्न गर्दा चाहिँ अब विदेश काम गर्न जान्छु भन्नेहरू वा यहीँ बसेर केही व्यवसाय गर्छु भन्नेलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
व्यक्तिगत रूपमा मैले यो देशको इकोनोमीलाई चारवटा भागमा बाँडेको छु, होइन।
हजुर,
एउटा कृषि, एउटा जलस्रोत, एउटा चाहिँ टुरिज्म, अर्को रेमिटेन्स। यो छुट्याउन नमिल्ने कुरा हो है। कृषि किन भन्दाखेरि हामीले आज यति आयात गरिरहेछौँ नि, जुन कुरा चाहिँ आयात गरेको कुराहरू हामीले यहाँ 3 महिना 4 महिनामा फलाउन सक्ने कुराहरू हो कि, होइन। धान आयात गर्दैछौँ, चामल आयात गर्दैछौँ, चामल त 4 महिनामा फलाउन सकिन्छ, होइन। तरकारी आयात गर्दैछौँ, 1.5-2 महिनामा फलाउन सकिन्छ। यो आयात गर्ने कुराहरूलाई यदि रोक्न सक्यौँ भने त्यो पैसा कहाँ बस्छ त भन्दा नेपालमै बस्छ। रेमिटेन्सबाट पठाएको पैसाहरू, आज रेमिटेन्सबाट पठाएको पैसा 15 दिन नेपालमा बस्दैन, होइन। नुनदेखि सुनसम्म त भारतबाटै आउला, चाइनाबाट आउला।
सबै सबै आयातै गर्छौँ हामी।
यत्रो जनशक्ति बाहिर छ, त्यो पैसा तिनीहरूले पठाएको पैसा नेपालमा मात्र बस्यो भने त्यो पैसाले हामीले पूर्वाधार बिल्ड गर्न सक्छौँ।
प्रोडक्टिभ सेक्टरतिर लाग्यो भने
प्रोडक्टिभ सेक्टर मतलब पूर्वाधार बिल्ड गर्न सक्छौँ, इन्फ्रास्ट्रक्चर।
इन्फ्रास्ट्रक्चर
त्यो इन्फ्रास्ट्रक्चरले हामीले के गर्छ, टुरिज्म बढाउँछ, होइन। रेमिटेन्स चाहिँ किन चाहिन्छ भने सर्टेन टाइमको लागि हाम्रो इन्कम सोर्स भनेको रेमिटेन्स नै हो। र बाहिर जाने साथीहरूले पुँजी बनाउँछ, होइन।
पुँजी चाहिँ बनाइदिन्छ त्यसले, होइन? हजुर,
बाहिर जाने साथीहरूले पनि यसलाई चाहिँ के नसोच्नु भने यो ब्रेन ड्रेन हो भनेर नसोचौँ, ब्रेन गेन हो। बाहिर गएर केही न केही सिकिन्छ, त्यो सिप सिकेर आएर नेपालमा कसरी इम्प्लिमेन्ट गर्ने त, थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छ कि, होइन।
सिकेर आउँछु
हामीले सोच्ने त अमेरिका बनाउने हो अथवा कुनै एउटा त्यस्तो राष्ट्र बनाउने, विकसित राष्ट्र बनाउने, तर नेपालको माटोलाई कसरी सुहाउँछ त त्यो कुरा, होइन, नेपालमा कसरी गर्न सकिन्छ त्यसरी सोच्नुपर्छ। एकैचोटि चाहिँ म अमेरिकामा चाहिँ यस्तो छ, नेपालमा पनि त्यस्तै रोड बनाउँछु भन्यो भने नि हुँदैन।
भनेर भएन।
त्यही भएर बाहिर जाने साथीहरूले पनि अहिले विदेश जुन डाटाहरू आउँछ नि, यतिजना जाँदैछन्, यो जाँदैछन्, केही हुँदैन गएर। संसारको सबै देशको मान्छेहरू गइरहेछन्, अमेरिकनहरू यहाँ आएर काम गरेका छैनन् र, भारतीयहरू यहाँ आएर काम गरेका छैनन् र। यो के हो, अब ग्लोबलाइजेसनको यो एजमा चाहिँ यो एउटा ग्लोबल भिलेज हो। तर के भने त्यो कमाउँदै गर्दा आफ्नो राष्ट्रलाई चाहिँ कसरी चाहिँ माथि लान सकिन्छ त्यो चाहिँ सोच्नुपर्छ।
साथीहरू, हामीलाई हेर्दै हुनुहुन्छ भने सरले एकदम राम्रो सुझाव दिनुभयो सुजनजीले। विदेशमा गएर केही सिकाइ भोगाई लिएर यहाँ पुँजी लिएर आएर यहीँ केही गर्न सकिन्छ। उहाँले भन्नुभयो थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली, यहाँ सानो स्तरबाट गरेर बिस्तारै कसरी अपग्रेड गर्ने भन्ने कुरा होइन सिक्न सकिन्छ। त्यति भन्दै हामी चाहिँ आजको कार्यक्रमको एकदम अन्तिम अन्तिमतर्फ आइसकेका छौँ। सरसँग एकदम राम्रो कुराकानी भयो, आइदिनु भयो, हामीलाई समय दिइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि अर्को हप्ता चाहिँ हामी नयाँ विषय नयाँ व्यक्तिसँग कुराकानी गर्नेछौँ। त्यति बेलासम्मको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। धन्यवाद।